सो नमस्ते सबैजनालाई, फेरि पनि welcome back छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ म कहाँ जाँदैछु भने होइन, यस्तो जङ्गलमा देख्न सक्नुहुन्छ नि है, यस्तो जङ्गल, यस्तो एक आनन्द। म चाहिँ आज ब्यागमा हल्का सामान, के सामान त के भन्नु, त्यस्तो सामान त केही नै छैन कि। आज थम्बनेल टाइटल हेरेर तर थाहा पाइसक्नु होला म के गर्न गएको। अब के भन्ने, एकछिन बसेरै कुरा गरौँ न है। म चाहिँ आज धेरै पछि आज कस्तो हुन्छ हाम्रो यो स्याङ्जाको आधी खोलैमा आधी खोलैमा भन्ने खोलामा चाहिँ म चाहिँ उहाँको के देख्न सक्नुहुन्छ नि, त्यो खोलामा चाहिँ म चाहिँ आज जाल हानेर कस्तो छ त, माछा पर्छ पर्दैन है, मार्न गइरहेको छु। के कस्तो हुन्छ अब हेरौँ, अब कति पाइन्छ पाइन्न। अब एक्लै छु, अब कति त मारेको देखाउन नसकेला, पर्छ पर्दैन त्यो थाहा छैन। जस्ट रमाइलो के एन्टरटेनमेन्ट हो कि के भन्छ नि, जस्ट इन्जोय आनन्द। त्यसको लागि म चाहिँ जाँदैछु तल खोलातिर। अनि आज एक्लै हो है, कोही छैन यहाँ। अब साथी, अब क्यामेराम्यान अब कोही हुनुहुन्छ भने यसो कमेन्टमा भनिदिनु होला, स्याङ्जातिरको केटाहरू कोही छ भने भनेर के साथीहरू यस्तो चाहिरहेको छ है मलाई चाहिँ। कोही स्याङ्जातिरको केटाहरू यस्तो इन्ट्रेस्ट कोही भ्लगमा हुनुहुन्छ भने प्लिज भनिदिनु होला है। कसो कहिले कसो घुमघाम गरेको सँगै जान पाऊँ, सँगै रमाइलो यस्तो यस्तो गर्न जान पाऊँ न, कोही हुनुहुन्छ भने कृपया प्लिज भनिदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि म चाहिँ अहिले अघि नै झरेको थिएँ कि यहाँ लाखु असाध्यै कति हो कति यो यत्रो यत्रो रातो रातो चाक भएको गोरिला भन्नु मिल्दैन त्यो लाखु के, अब कस्तो भन्ने देखाउनु पनि पाइएन। अनि ठ्याक्क अहिले चाहिँ समय चाहिँ ठ्याक्क भन्नुपर्दा चाहिँ 1:30 हुन लाग्यो होला। म निस्केको त छिटो निस्केको थिएँ, यहाँ माथि सिङ लाखु धुवाउँदा अलिक बेर लाग्यो, त्यही भएर अनि टक्क अब जान्छु। घाम छ जे होस्, अब के कस्तो हुन्छ तपाईँले अब सक्दो देखाउनु छु अब। अनि यहाँ चाहिँ एउटा कुरा चाहिँ सही राम्रो के, हेर्नु घरै घर क्या राम्रो, सब टिनको के, फेरि सब टिनको हेर्नु, यहाँ थपक्कै घरै घर, यता नि खेतै खेत छ कि सबै बारीहरू। अब सब रमाइलो गाउँ छ जे होस्। मेरो तलतिरको भाइहरू कोही हेरेछ भने ए सबैलाई मेरो भाइहरूलाई माया चाहिँ। अब भाइहरूले नि भनिरहेको छ दाइ यसो तलतिर हुँदाखेरि नि बलसल खेल्दाखेरि नि यसो भ्लग सग बनाउनु पऱ्यो, हामीलाई नि यसो देखाउनु पऱ्यो भन्छ। मेरो भाइहरू अब छिट्टै दादा फर्ममा झर्दैछ, अब गर्छ दाइले, हेर्नुपर्छ, माया गर्नुपर्छ है। अनि त्यति हो, के भन्नु र, एक्लै एक्लै हुँदा रमाइलो नरमाइलो लाग्ने कि। अब साथीहरू भाइहरू जोसुकै भयो भने यसो एकजना दुईजना भयो भने यस्तो ए हाँसी खुसी रमाइलो गर्दै हुन्थ्यो। के गर्नु कोही भएन, यस्तो नि दिन आउने रहेछ। के गर्ने अब, जस्तो छ एक्लै त हो काट्नु। अब भेटेला नि बिस्तारै साथीहरू यतातिर नि छ, नभएको होइन, तर यस्तो हिँड्नेहरू चाहिँ अलि छैन भन्न खोजेको। मेरो केटाहरू अब टाढा टाढा बसेकोहरू पनि छन्, उता उता टाढा टाढाको केटाहरूले पनि टाढै भएर सम्झना छ भनौँ। अब चाहिँ म चाहिँ धेरै बोले जस्तो लाग्यो, अब म चाहिँ लाग्छु होइन। अब सिधै तपाईँलाई म उहाँ हाम्रो एउटा उत्कृष्ट ठाउँमा तल एउटा ठाउँ छ राम्रो चौतारी, चौतारी नभनौँ एउटा ठुलो रुख छ कि सितालो। म त सिधै तपाईँलाई वहाँ गएर भेट्छु होइन, देखाउँछु रोक्नु कहाँ थियो त्यो, यहाँबाट कतिको टाढा, यहाँबाट उहाँ देखियो त यो चौतारी, वहाँ गएर भेट्छु तपाईँलाई, वहाँ थिम गरेर देखाउँछु है मैले है, सिधै सिधै वहाँ गएर देखाउँछु होइन। यतातिर राम्रो हजुर सुन्दर स्थान। म चाहिँ ठ्याक्कै यहाँ शीतलमा बसेर बोल्थेँ कि माथिबाट म चाहिँ आएको है। अनि यतातिर चाहिँ बाघले असाध्यै खोसेर रहेछ कि हेर्नु नि। बेलुका अब यताबाट म सिधै अब के गर्छु भने यहाँबाट गयो 4 बजी 4, 4:30 बजीतिर बल खेल्छन् केटाहरू, यहाँबाट सिधै बल खेल्छु, सिधै बेलुका ठड्किनु म चाहिँ। अब माछा पाइन्छ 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 पाइन्न मलाई केही थाहा छैन। अब कोहीले छ भन्छ कोहीले छैन भन्छ, जाने हो जस्ट रमाइलो टाइम पास गर्ने हो आउने है, त्यति भन्छु। तपाईँहरूले भ्लग चाहिँ लास्टसम्म हेरेर साथ सपोर्ट गर्नुपर्ने हुन्छ। अनि एउटा कुरा मेन कुरा मेरो चाहिँ अहिले इन्स्टामाहरू मैले चाहिँ हल्का अब रिल्सहरू हुन्छ नि त, लाइन्स लेखेर के त्यो चाहिँ मैले हालिरहेको हुन्छ है। कसलाई अब इन्स्टाग्राममा फलो हानिदिनु होला है, हाम्रो 500 के भने 1K followers पुऱ्याइदिनु होला भन्न चाहन्छु। ठ्याक्क म चाहिँ इन्स्टाको साइडमा राखिदिन्छु, सबैजनाले इन्स्टामा चाहिँ फलो हानिदिनु होला भन्न चाहन्छु है। अनि हाम्रो नर्मल भिडियोहरू के गर्दैछु कसो गर्दैछु त्यहाँ मैले बेला टाइम टाइममा हालिरहेको हुन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि मनपर्छ भने रिल्सहरू पनि हेर्न सक्नुहुन्छ है। होप अब तपाईँहरूलाई राम्रो लाउँछ नलाउँछ मलाई त थाहा भएन, तर हेर्नु एकचोटि चेक गर्नु है। फलो हान्नुपर्छ भन्ने छैन, हेरेर एकचोटि राम्रो लागेको छ भने चाहिँ गर्दा हुन्छ, नत्र भने है। ल ठिक छ, यति भन्दै अहिलेको लागि म आफ्नो गन्तव्य लागेँ। त्यो साथीभाइहरू म चाहिँ फाइनली यो चौतारीमा आइसकेँ, देख्न सक्छु यस्तो लभली पिस छ यो चौतारी चाहिँ। यहाँबाट म कहाँबाट आयो होला सोच्नु त, कहाँबाट आयो होला यहाँ यत्रो टाढा, सब खोलैभरि त्यो बलुवाहरू छान्ने, ढुङ्गाहरू बटुल्ने मान्छेहरू टन्नै रहेछ कि। अब आफ्नो आफ्नो व्यवसाय हो कि कमाइ तयारी हुन्छ त, त्यसरी गर्नुभयो रहेछ। हो लभली है। आमा म चाहिँ फाइनली आइसकेँ गाइस यो खोलामा। अब देख्न सक्नुहुन्छ यो चाहिँ खोला है, फाल्दै होला एकछिन बस्ने त एकछिन आनन्द, खोलाको आनन्द यो हर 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 आवाज छ त, सुनेर आनन्द बस्ने त एकछिन। कस्तो आनन्द भन्नु हो। यहाँबाट ठ्याक्क पिस ठाउँहरू हेऱ्यो, रमाइलो। धेरै जस्तो सबैजनाहरू चाहिँ योपालि नै यस अहिलेको राइट टाइम, अहिलेको टाइममा चाहिँ लगभग सबैजना आफ्नो आफ्नो त्यो धान चुट्ने, बताउने, टिप काट्ने त भइसक्यो होला, त्यही उस गर्ने, दाइ हाल्ने, त्यस्तो त्यस्तो कार्यक्रममा धेरै जस्तो त्यही रहेछ। अनि खोलामा चाहिँ यहाँ हल्का अलिअलि मान्छेहरू हुनुहुन्छ, देखिएन होला राम्रो है। ट्र्याक्टर छ उसकै त्यो बलुवाहरू टेकेर उस गर्ने। अनि म आएको चाहिँ उहाँ माथि गाइस हेर्नु कस्तो राम्रो ठाउँ। म आएको चाहिँ उहाँ माथिबाट क्या, यहाँ कहाँबाट देख्दै देख्दिनँ त, यहाँ माथिबाट उहाँ माथि यस्तो दामी ठाउँ रहेछ। अच्छा ल अब यहाँ चाहिँ म मस्त एकछिन बस्छु पहिला, आनन्दले खोलाको आनन्द लिन्छु। अब यहाँबाट चाहिँ म अब माछा, खोला ठुलै रहेछ, माछा मलाई छ जस्तो नै लाहा, अब पर्छ पर्दैन। जालको हालत कस्तो छ मलाई थाहा छैन, बाबाले पहिला खेलाएको हो, त्यहाँबाट कस्तो भयो के भयो जाल मलाई थाहा छैन। अब म चाहिँ अब एकोहोरो त्यहाँबाट तलबाट यसरी यहाँ तल हो माथिसम्म जान्छु, हो त अलि उता माथिसम्म जान्छु अनि फेरि तल आउँछु, त्यस्तो गर्नु पर्ला जस्तो छ। अब राम्रै पऱ्यो भने चाहिँ हो, तर माछा छ कि छैन होला खोलामा। अरू मलाई केही नभए नि मलाई आनन्द चाहिँ भयो, माछा नभन्दा नि आनन्दै सुतेर मर्नु पर्ला जस्तो यार। अनि एउटा कुरा के गाइस, यो ठाउँमा चाहिँ सबभन्दा फाइदा भनेको गाइस भनेको कसैको गर्लफ्रेन्ड बोयफ्रेन्डहरू स्याङ्जातिरको हुनुहुन्छ भने कृपया प्लिज यो ठाउँ एकदम बवाल छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यो भनेको ठ्याक्क काँधी खोला, यहाँ माथि बरबोट नाउडाँडा जाने बाटोबाट ठ्याक्क तल हेर्नु भयो भने एउटा चौतारी देखिन्छ खोलाको ठाउँमा, ठ्याक्क यहाँ आइदिनु होला। यत्रो ठुलो चौतारी छ, देख्न सक्छ माथि नि यस्तो ठुलो चौतारी। अनि यहाँ खोलामा यहाँ म बसेको ठाउँमा आएर यस्तो रङ्गालेर बस्दै किस खान कस्तो मजा आउँछ होला है। कसको कसको छ अब आइदिउँ है गाइजहरू, यस्तो ठाउँ पिसफुल ठाउँ देखाइदिन्छु टक्क है खोलाको ठाउँमा। राति आउनु भयो भने त झन् कोहीले केही भन्दैन कि, यहीँ सुते ल ए लडाइँ ए यस्तो के जस बक्सिङ खेल्ने राइट टाइम हो। अनि नेगेटिभमा नजानु होला। अनि मेन कुरा भनेको चाहिँ यहाँ सबभन्दा रमाइलो भन्यो भनेको यहाँ नाइट राति चाहिँ भर्खर साँझमा साथीहरूसित सानोतिनो त्यो बार्बिक्यू पिकनिकहरू खान्छ त रातिमा, रमाइलो गर्ने यसो कसैलाई डिस्टर्ब नहुने तरिकाले गऱ्यो भने चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब यहाँ ठ्याक्कै स्पिकर राख्यो भने खोलाले नि आवाज उस गर्छ नि, त्यति बिति हुन्न। अनि आफूले जो जो मान्छे हुन्छ तिनीहरूले सुन्यो भयो। अनि यता चारैतिर वरिपरि लगभग आधा उसमा घरै छैन क्या, मतलब बिचमापट्टिको साइडपट्टि छ, अनि टाढा टाढा छ घर, त्यति बिति मान्छेहरूले पनि थाहा पाउनु उस पनि हुन्न, डिस्टर्ब पनि हुन्न, आनन्द इन्जोय गरेर आफूले उस गर्न सक्नुहुन्छ है। अब सबैजना अब यतातिरको हुनुहुन्छ भने कृपया यहाँ आइदिनु होला। अब म यहाँ अब कस्तो कस्तो गरेर हुन्छ जुगाड गरेर म चाहिँ फोटोसुट हाल्नुपर्ने हुन्छ। अनि यो फोटो चाहिँ कृपया देख्न सक्नु मेरो इन्स्टाग्राममा मैले पोस्ट हाल्न पर्ने हुन्छ है, सबैजनाले यहाँ हेरिदिनु होला। इन्स्टाग्राममा मैले पोस्ट हाल्छु, स्टोरी हाल्न पर्ने हुन्छ, रिल्स खै हेरौँ के के हुन्छ सब हाल्छु। म्याटलाई कहिल्यै सक्दैन दादालाई, दादा चिलमा छ, अलवेज चिल हो, चिलै हो, चिलकै चिल, आकाशमा उड्ने चिल बुझेनौ। यो जस्तो चिबी होइन, यो जस्तो होइन, यो कता यो जस्तो होइन है। म चाहिँ यो भनेको त चिबी हो, म चाहिँ चिल हो क्या गाइस, बुझेनौ। त्यही हो, यहाँ चाहिँ एकदम रमाइलो छ। म चाहिँ एकछिन आनन्दले बस्न चाहन्छु यहाँ चाहिँ, लडेरै भनौँ न, आनन्दले यस्तो गरेर टक्क गफ गर्दै माथि यस्तो राम्रो रुख हेर न, यस्तो यस्तो लभली यो वाला खुट्टाको पोजमा गरेर टक्क यस्तरी बस्ने यहीँ निकाइदिनु पऱ्यो क्या। कस्तो रमाइलो भएको मलाई त है गाइस, रमाइलो भयो होला तपाईँहरूलाई मेरो यो अनुहार कस्तो घिनलाउँदै अनुहार हेरेर रमाइलो भयो नभए नि लिनुपर्ने हुन्छ कि, किनकि मान्छे घिनलाउँदै भयो भने ठाउँ चाहिँ फेरि घिनलाउँदै ल्याउन नि मैले फेरि त्यो कुरा चाहिँ याद गर्नुभयो, नोटिस गरौँ है प्लिज कृपया। फेरि यस्तो लभली ठाउँ छ, अझ यता यताको थोतेर यताको रुखहरू काट्दै रहेछ कि, काट्दै भन्दा नि बुढो भएर भाँचिएको रहेछ, तर यस्तो लभली ठाउँ छ यो चाहिँ। म चाहिँ चिलमा आनन्द खुट्टा हल्लाउँथेँ कि, त्यो राजेश राजावाला हुन्छ नि त, ब्लेनवाला गुन्डा जस्तो जस्तो टक्क जस्तो ठक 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 हल्लाउँदै कि, बुझेन कस्तो सही ठाउँमा आएँ कि म चाहिँ। मलाई त माछा मार्नु भन्दा नि म त ट्याक्कै यहाँ यसो सुत्दिनु जस्तो भयो केटा भाइ, यस्तो रमाइलो भयो आनन्द। सुत्दा नि त खोलाको आवाज हुन्छ खर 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 खर, ओ my God. म त यत्तिकै यहाँ अटाएर सुत्थेँ ल, उठ्नै मन लागेन यार। अझ नुहाउनु नि छ यार, खोलामा आएर मस्त नुहाएर जानु अझै ननुहाएको नि तपाईँहरूलाई थाहा छैन होला, जाडो महिना हो नि त, एक महिना हुनु लाग्यो ननुहाएको, यस्तो के भन्नु अब जाडो छ कस्तो भएछ हैत्तेरिका। अनि गाइज अब के भन्नु तपाईँलाई यार, यो माछा भन्ने चिज यो खोलामा हुन्छ नि, यो खोलामा एउटा सुगर रहेछ। म यहाँदेखिबाट माथिसम्म पुगेँ होइन, माछा भन्ने पिट्टिकै पाएन कि। माछा भनेको पाएको भनेको सिप यति हेरेर त गर्नु, ठुलो एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा, सातवटा माछा। थै यतिसम्म बेइज्जत पनि हुँदो रहेछ भने हुँदो रहेछ, दुःख मात्रै पाएँ कि यत्रो सब लथरङ लुथुङ रुच्यो सब पौडाहरू यता सब यता हफ्ताङ हुत्लुङ छ कि यहाँ ट्र्याक भयो उता हुत्लुङ भयो, बेकार आयो जस्तो भयो। तर जे भने रमाइलो भयो एकछिन भयो नि, दुःख मात्रै भयो। यति जब माछाले अब के गर्ने घर, यो मलाई हुन्छ ठुलो, यो दुईवटा नानीलाई होइन दुईवटा बाबालाई, दुईवटा मम्मीलाई, दुईवटा नानीलाई, ठिक्क ठिकै रहेछ हुन त, छाक पुग्ने रहेछ चारजनालाई, मलाई मम्मीलाई नानीलाई बाबालाई, चारजनालाई। मलाई ठुलो खान्छु, बाबा मम्मी नानीले एक घन्टा त्यस्तो छाक पुगेको त्यति हो। अब के भन्छ नि, अब नुहाइदिनु, अब नुहाउने अनि यहाँबाट बल खेल्ने, अनि त्यहाँबाट सिधै घरतिर। बेलुका राति कतिखेर हुन्छ अब बेलुकातिर चाहिँ होला घरतिर जाने। अब नुहाउँ जस्तो पनि भयो, घाम मिठो लाहा, पानीमा जाने डर लाहा, कसरी जानु भयो हौ पानीमा। अरू झन् एउटा यस्तो गल्ती गरेछ कि केटा हो, मैले टावल ल्याउनै भुलेछु। अब बक्सर चेन्ज गर्ने बेला चाहिँ कसरी फेर्ने कि, यता हेऱ्यो भने छेउछेउतिर मान्छे छ, उता हेऱ्यो भने मान्छे छ, जता हेऱ्यो भने मान्छे नै मान्छे छ। कसरी गाइज, how I do, कसरी यार।
गाह्रो पो पऱ्यो, केही छैन। अब चट्ट पारेर नुहाइन्छ है त। दादाहरू फर्ममा झरिसकेको अवस्था। अब यहाँबाट च्याक्क ए सुत्छ केटा हो, वाह कस्तो आनन्द भयो। अब के गर्नु, आइफोन भएर नि पानीमा डुबाउन नसकिस है। कस्तो त्यस्तो चिसो केटा, यस्तो चिसो पानी कसम ढाँटेको होइन, जाने लिक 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 कामे ह। तर फेरि यस्तो फोन डुबाइदिनु भने यस्तरी पानीमा आयो। अब आज के नि हतले फेरि गयो भने फोन फेरि गया गयो हुन्छ। त्यही भएर सुकाइस म चाहिँ एकछिन यतिकै शान्तको आनन्द बगायो ढुङ्गै नरहेछ कि टेक्ने नि। टक्क चाक अड्डाएर टक्क एक एक यस्तै अड्डाएर बस्नु। कानमा पानी पऱ्यो। माथि यस्तो भ्यूहरू चाहिँ खोलामा हेरेर केटा तुर्लुङ्गो यता त नदेखाए है फेरि मजा हुन्छ। यस्तो मजा गाइस। अब के होइन, घर जाडो बेलामा केटा मुलीहरू नुहाइन सक्ने प्रिय सालाहरू, तेरो गर्लफ्रेन्डले छ्या कस्तो गनाएको भन्छ बुझिस् नि। त्यही भएर यस्तो जाडो भयो भने चाहिँ नुहाउनु चाहिँ पर्छ है केटा हो। यस्तो कोपो कोपोबाट माथि सर्फ निस्केर खुट्टामा हेर त्यस्तो अड्डा मैले जिते ठोक्ने हो भने लम्बै गोली नै कता हुन्छ। त्यही भएर केही छैन, एकछिन म उस गरेको क्या, मतलब म नि हुन त एक दुई हप्ता भएको थियो ननुहाएको, के भन्छ नि हल्का चिसोले अनि मैला जमाउँछ अरे के, त्यही भएर यस्तो बास लिँदैछु म अहिले चाहिँ। यस्तो मस्त चिल। ए एकैचोटि गाइस, एक एक खेर फेरि पनि है, यहाँबाट म यस्तो जान्छु, यस्तो गरेर एक खेर एकैछिन त मेरो यहाँ कहाँ हो, ठिक छ त। अहिले यस्तो देखाउँछु देखाउनु नै म अहिले देखाउनु एकछिन है, एकछिन उता फर्काउँछु म है, एकछिन टर्न नै कसरी अड्डाउने हो एकछिन गाइज। तपाईँहरूलाई थाहै छैन कि यसको मजा भनेको कस्तो हुन्छ भनेर मलाई मात्रै थाहा। एकछिनै क्यामेराम्यान नभएपछि यस्तो गाह्रो हुनेछ कि। कस्तो आनन्द हेरेर हेरोस् हेरे को छ रे कुनामा। टाउको गाँस सुक्यो होला है, बाल छैन। डेन्जर काम कसम म त। ए उए के हो त यो त यहाँ अटिन्छ त हेर न। रनमा त क्यानो एउटै ल्याएको थिएँ फ्रुटी ममले नदिएर, अब यो फ्रुटी त अहिले चाहिन्छ अलिकति भन्ने अचार राख्नुपर्छ यहाँ बस ल त। ल गाइस अब म चाहिँ छिटो गरेर नुहाउँछु, जाडो ओभर जाडो भयो। म तपाईँहरूलाई अब सिधै नुहाइसकेपछि चट्ट ह्यान्डसम भएपछि अनि तपाईँहरूलाई म भेट्छु। म एकछिन गफ गरेर जानुपर्छ, ओभर गयो जाडो भयो है। मेरो साथीभाइहरू दादाको खाजा चाहिँ यस्तो हुन्छ है, त फ्रुटी अनि कोकोनट बिस्कुट खानुपर्छ। अब यति हेर्नु चाहिँ मेरो खाजा भयो। अब धेरै त केही ल्याउनु पाएँ केही होइन, खाजा भनेको अब थोरै हो, अगाउने जस्तै भनौँ न हल्का बिस्कुट खायो, हल्का मिठो। यस्तो घाम हेर्दै खोलाको नजारा यस्तो यस्तो मिठो भाइब्स आयो अहिले झन् अघि नैको भन्दा अहिले, किनकि भर्खर नुहायो नि त आनन्द भयो है। अनि यसो तल राख्नु है, अनि कनाइ चिलायो कि नको भन्छु म, त्यो यस्तो के झारपातहरू यस्तो झाडीहरूकोले बिहानतिर लुगा सुकाएको थियो नि त, त्यसले उस्तो गरेर चिलाएको। अनि यस्तो अघिको भन्दा यस्तो राम्रो भाइब्स आयो, किनभने उता र घाम आएको थियो नि, त्यो पोल्ने खालको होइन कि उदाउन लागेको घाम हुन्छ नि त, त्यो अस्ताउने घाम यति राम्रो। ठ्याक्क उतापट्टि अँध्यारो रातितिर हुँदै आएन नि उताबाट, अँध्यारो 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 भन्दै अँध्यारो भन्दै त्यो छाया छाया पर्दै आयो घाम, यतातिर घाम नुहाइसक्यो होइन, यता यता घाम पर्दैन कस्तो मिठो भयो होइन। ठ्याक्क नि त्यहाँ यस्तो राम्रो घाम लाग्यो। अनि यहाँ खोलामा हेर्नु यो रातो छाया क्या त्यो घामको, अनि मलाई झन् कस्तो राम्रो देख्यो होला है नुहाइदिएको। हुन त यसै राम्रै थियो कि, अब नुहाएपछि अलिक बेसी राम्रो हुन्छ कि म, अनि त्यही भएर अब के गर्नु, अब म चाहिँ अब मिठो यहाँ बसेर टक्क लाएर तपाईँहरूसित मिठो मिठो गफ गर्दै अहिले त देखियो होला होइन। म चाहिँ अब बिस्कुट खोल्नु पर्ने हुन्छ गाइस, मिठो। अब तपाईँहरूको खाजा चाहिँ अब कसैको मोमो होला, कसैको chowmein, burger, pizza, fried rice, अनि बिरयानी सिरयानी, झोल मोमो, थुक्पा, ससेस अनाथरी होला होइन। मेरो लागि वान एन्ड वान पिस मात्र एउटा नरिवलबाट बनाएको बिस्कुट, बिस्कुट नरिवल बिस्कुट बुझ्यौ नि, त्यो भएर खाने आनन्द। साथीहरू म चाहिँ अब फर्किँदै है, यहीँ थिएँ म अघिसम्म त्यहाँ चौतारीमा, अनि यताउता यहीँ यहीँ रमाइलो हल्का माछा मार्ने भनेर आएको, माछै नपाएर झ्याउ मात्र भयो। झ्याउ भन्दा नि झ्याउ त झ्याउै भयो, तर रमाइलो भयो के भन्नु। अब म चाहिँ अब यहाँ हाम्रो ग्राउन्डमा, सानो ग्राउन्डमा भयो नि एकछिन साथीभाइहरूसित दाइहरूसित बल एकछिन खेलेर म चाहिँ अब घर जानुपर्ने हुन्छ। घर जाँदा लगभग भन्दा पनि बेलुकै पुग्छु। उहाँ माथि घर यहाँ हेर्नु लास्ट सबभन्दा माथि त हाम्रै घर होला भन्छु। अँ हो कि हेर न, यहाँ पनि यत्रो देखियो नि त, यहाँ यता यता हेरेँ एकछिन, यता यतातिर सब घर देखियो नि, तर यता होइन, यता यो सब तल तल भयो नि, फेरि माथि हो कि सबभन्दा यहाँ माथि हाम्रो चाहिँ यो माथि यतै यहाँपट्टि राम्रो क्यामेरामा फोकस भएन। यो चाहिँ हाम्रो घरपट्टि यो स्पन्दनको घर, त्योभन्दा माथि चाहिँ हाम्रो पसल भयो है। अनि यता स्याङ्जा यता यता माथि माथि भयो, यता तल तल यस्तो लभली छ ठाउँ चाहिँ, यस्तो तलै सब फाटो के। अनि यो चाहिँ आँधी खोला भयो। अनि त्यही अब क्यानु अब चक्क जानुपर्छ एकछिन अब आनन्द, किन उता उता घाममा हुँदा चाहिँ रमाइलो तातो भएको थियो टिक्नु, जब यता यता आयो नि चिसो, घामै गयो कि छैन यता त हेर त घामै छैन, उता हेर्नु न यता उतापट्टि घाम लागेन यति यतिमा, अनि यता लागेन फेरि के सक्यो घाम खतम। म चाहिँ टक्क लगाएर घर जानुपर्ने हुन्छ भन्नु मिल्दैन। कति बेला नि घर मलाई चाहिँ बल नखेल भन्छ के केटा यार, घर मात्रै झुन्ड्यो हो यो मुखमा हानिदिउँ मुखले मासेले बङ्कु बुङ हान्नु पनि त हान्थ्यो, तर के गर्नु माया लाउँछ। म चक्क लगाएर यता हेर्नु यस्तो गएको घाम हेर्दा हेर्दै देख्यो गाइज, मैले भनेको नि घाम जान्छ भनेर। यहाँ टक्क हेर्दै हेर्दै साथीभाइहरूलाई। अनि अरू चाहिँ के भन्नु भन्दा नि हामीलाई सपोर्ट चाहिँ गरिराख्नुपर्छ है। अनि के हो यो सायद कसैको दुलो हो यो, लम्बा हात यार। कोही सिङ्गल लौडा छ भने चाहिँ यता आयो भने चाहिँ राति राम्रो हुन्छ, त्यो ठुलै रहेछ त्यो चाहिँ। अनि यहाँ टक्क लगाएर अनि यो अहिले अस्ति गएको क्या धान ताको हुन्छ नि त, यो कुलोमा यति माछा पाइन्थ्यो होला कि, यति माछा पाइन्थ्यो होला, यति मार्थ्यो यो कुलोमा थुनेर।
यस्तो खालको कुलो नि। अब यहाँबाट ऊ यहाँ अगाडि म चाहिँ जाने, केटाहरू आइसक्यो होला लगभग मलाई लाग्छ। अनि यो सबमा चाहिँ अहिले अस्ति ताको त यति धेरै धान थियो यो सब हाटमा सब हरियाली कि सब। उहाँ माथिबाट यस्तो राम्रो भ्यू देख्थ्यो नि, यस्तो राम्रो। पहिला पहिलाको भ्लगमा मैले अलिअलि भने देखाएको होला, हेर्न सक्नुहुन्छ तपाईँले। एक त गाई छ, म चाहिँ माथि ठडिदियो बल्ल। हो ल अँधेरो भयो त्यहाँ तलतिर सब अन्धकार, माथि मस्त जुन माथि पुग्ने म चाहिँ त्यस्तो बाटै छैन। अब घर पुगेर टक्क रेस्ट गर्नुपर्ने हुन्छ। त पसिनाले हालत खराब भयो। एक्लै भयो त्यहाँ त्यस्तो जङ्गलको बाटो हुन्न नि उसो भयो। अब गाना बजाउँदै हिँड्नुपर्ने हुन्छ म चाहिँ। अनि आजको भ्लग चाहिँ यहीँसम्म यति नै। अब यहाँबाट राम्रो अनि अब घर गएर हस्त छिटो हात खुट्टा धोएर फ्रेस भएर सुत्दिनँ, थकेला। यति नै। के कस्तो लाग्यो सबैजनाले माया गरिदिनु होला। त्यति भनेर अब नेक्स्ट भ्लगमा भेटौँ है त।